पहिलो पत्रुस 11 अध्यायको 4 पद। यहाँ पत्रुसले यसरी लेख्छ, यदि कसैले बोल्छ भने परमेश्वरको वाणीहरू चाहिँ गरी बोलोस्। आमेन। के भनिरहेका छन्? यदि कोही बोल्दैछ भने, यदि कसैले बात गर्दैछ भने कस्तो कस्तो किसिमले बात गरोस्? परमेश्वरको वाणी चाहिँ, परमेश्वरको वचन चाहिँ गरी उसले के गरोस्? कुरा गरोस्, होइन? परमेश्वरको वचन कस्तो हुन्छ?
चारको कति?
4:11। परमेश्वरको वचन कस्तो हुन्छ? प्रेमिलो टाइपको, होइन? अनुग्रह टाइपको, होइन? अनुग्रहकारी, प्रेमिलोकारी। जब उहाँले मानिसलाई देखाउनुहुन्छ, उहाँ के हुनुहुन्छ? दयाले भरिनुहुन्छ। अनि परमेश्वरको वाणी चाहिँ त्यस्तो हुन्छ। त्यसपछि परमेश्वरको वाणी चाहिँ गरी बोल। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले चाहिँ गरोस्, आफ्नो यो इच्छाले होइन। मलाई सेवा गर्न मन लागेको छ गर्छु भनेर होइन। प्रभुले दिनुभएको के जस्तो अरे वाणी जस्तो गरेर, वरदान जस्तै गरेर के गरेर तिमीहरूले सेवा गर, होइन? यदि कसैले सेवा गर्छ भने परमेश्वर दिनुभएको योग्यताले चाहिँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युगायुगसम्म होस्। आमेन।
आमेन।
जसको कारणले गर्दा के हुनेछ? त्यसबाट परमेश्वरको महिमा गर्नेछ। अनि आज हामी परमेश्वरलाई महिमा दिने वचन र जीवन भन्ने बारेमा हेर्नेछौँ, होइन? परमेश्वरलाई महिमा दिने वचन र के अरे जीवन भनेपछि हामी जब पनि हामी जे गर्छौँ नि, त्योद्वारा पहिलो कुरा, पहिलो हाम्रो जीवनको पहिलो प्राथमिकता भनेको परमेश्वरको महिमा हो। आमेन।
आमेन।
तपाईँ जेसुकै गर्नुहोस्, पहिलो कामबाट तपाईँको जीवनद्वारा के हुनुपर्छ? प्रभुको महिमा हुन आवश्यकता छ। परमेश्वर परिचालिन आवश्यकता छ। तपाईँ उचालिनु होइन। यूहन्नाले त्यहाँ भन्छ नि त, होइन, म घट्नु ख्रिस्ट बढ्नु आवश्यकता छ। किन यूहन्नाले भने त, होइन?
यसमा चाहिँ परमेश्वरको निम्ति जिउनु भनेको छ।
यूहन्नाले अनि परमेश्वरको जिउनु, होइन?
जिउनु।
भनेपछि यूहन्नाले के भनिरहेका छन् कि म घट्नु उहाँ बढ्नु आवश्यकता छ, किनभने उहाँ प्रभुका प्रभु हुनुहुन्छ। कारण उहाँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँले मेरो जीवनमा उहाँ बढ्नुभयो भने तब उहाँ के हो? तपाईँले मेरो जीवनमा उहाँ बढ्नुभयो भने उहाँ महिमित हुनुहुनेछ। तर तपाईँ र हाम्रो जीवनमा हामी बढ्यौँ भने त्यहाँ परमेश्वरको महिमा हुँदैन। प्रियहरू, याद गर्नुहोस् है, त्यहाँ परमेश्वरको महिमा हुँदैन। यदि कसैले बोल्छ भने उसले परमेश्वरको वचन चाहिँ बोलोस्, होइन? त्यहाँ भनिएको छ। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको सामर्थ्य अनुसार सेवा गरोस्, यदि ताकि सबै कुरा येशू ख्रीष्टद्वारा परमेश्वरको महिमा होस्, उहाँलाई सदा सर्वदा महिमा होस् भनेर त्यहाँ के हुनेछ भनिएको छ। मानिसको वास्तविकता उसका वचनहरूबाट प्रकट हुन्छ, होइन र? ऊ कस्तो बोली बोल्दछ, होइन? कस्तो वचन मानिसले उसले गर्छ, मानिसको चरित्र चाहिँ त्योबाट थाहा हुन्छ, यो व्यक्ति कस्तो खालको मानिस हो। अनि हामी तपाईँलाई थाहा छ नि, तपाईँहरू भन्नुहुन्छ नि, यो मानिस यस्तो बोल्दो रहेछ, यस्तो टाइपको हो भनेर हामी उ गर्छौँ नि त, होइन? मूल्याङ्कन गर्छौँ नि त, यो यस्तो हो, यो यस्तो वचन बोल्दैछ, यो व्यक्ति चाहिँ यस्तो टाइपको हुनुपर्छ है भनेर हामी मूल्याङ्कन गर्छौँ नि त। मानिसको वास्तविकता उसको के हुन्छ? उसको वचनहरूद्वारा प्रकट हुन्छ, होइन? उसको वास्तविकता के उसको वचनहरूद्वारा के हुन्छ? प्रकट हुन्छ प्रियहरू। अनि त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, होइन? त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। र उसको विश्वास उसको कामहरूबाट प्रमाणित हुन्छ। के हुन्छ अरे? उसको विश्वास उसको कामहरूद्वारा प्रमाणित हुन्छ। यदि याद गर्नुहोस् है, मलाई हेर्नुहोस्, मतिर ध्यान दिनुहोस् है, अनि याद गर्नुहोस्। हाम्रो विश्वास, जस्तै मैले प्रभुमाथि भरोसा गरेको छु, होइन? हामी कसमाथि विश्वास गरेका छौँ? ख्रीष्ट येशूमाथि विश्वास गरेका छौँ। किन विश्वास गरेका छौँ? किनभने उहाँले हामीलाई स्वर्ग लाने प्रतिज्ञा गर्नुभएको छ, होइन? अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ, दिनु पनि भएको छ, होइन? र जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि हाम्रो विश्वास केमा छ? ख्रीष्टमा छ। विश्वास त गरेका छौँ, परमेश्वरले बचाउनुहुन्छ भन्ने विश्वास त गऱ्यौँ, तर जीवनमा लागू गरेनौँ भने के अर्थ हुन्छ? तपाईँलाई लाग्नु, मानिलिनु जब हाम्रो फिलिप सरलाई यो कुर्सीले धान्दै धान्दैन भनेर विश्वास गर्नु भएन भने उहाँले बस्नु सक्नुहुन्छ? सक्नुहुन्न नि त। उहाँलाई यो विश्वास हुनु पर्यो कि यो कुर्सीले मलाई धान्छ, मलाई यो भरोसा हुनु पर्यो कि मलाई येशू ख्रीष्टले बचाउन सक्नुहुन्छ। विश्वास मात्रै गरेर भएन के प्रियहरू, हामी उहाँमाथि पूर्ण रूपले भरोसा गर्नु पर्यो। पूर्ण रूपले भनेको सम्पूर्ण मेरो दिलो दिमागबाट मैले प्रभुमाथि भरोसा गर्नु पर्यो, होइन? शैतानले चाहिँ त्यही चाहन्छ, हामी प्रभुको वचन नसुनेको, होइन? परमेश्वरको वचनलाई ध्यान नदिएको, हो कि नै? परमेश्वरको वचनमा विश्वास नगरेको। तपाईँलाई थाहा छ बाइबलमा 366वटा प्रतिज्ञाहरू छन्। नडराउ भन्ने शब्दहरू प्रयोग गरिएको छ, होइन? प्रतिज्ञाहरू 8800 कतिवटा, 31वटा भन्दा धेरै छन्, होइन? त्यहाँ परमेश्वरको प्रतिज्ञाहरू छन्। अनि नडराउ भनेर 366 पटक प्रयोग गरिएको छ। ती सबै कुरा कसको निम्ति हो? तपाईँ र मेरो निम्ति। 8800 भन्दा धेरै प्रतिज्ञाहरू छन्, जसमध्ये एउटा प्रतिज्ञा के हो? जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, त्यसले मुक्ति पाउँछ, त्यसले उद्धार पाउँछ, ऊ त्यो स्वर्गको नागरिक हुन्छ, ऊ सदा परमेश्वरसँग रहन्छ। त्यो ठुलो प्रतिज्ञा हो। सुनको सडक छ हाम्रो पिताको घरमा, हामी गीत गाउँछौँ नि त, होइन? सुनको सडक छ हाम्रो पिताको घरमा, होइन? जहाँ रुनु पर्दैन, जहाँ कराउनु पर्दैन, जहाँ कुनै पनि बिमार हुँदैनन् मानिसहरू, जहाँ कुनै रोग लाग्दैन, जहाँ कुनै दुःख छैन, जहाँ कुनै। तर तपाईँलाई थाहा छ नरकबाट यस्तो वास्तविकता हो जहाँ चाहिँ पीडा मात्रै छ, जहाँ चाहिँ दुःख मात्रै छ, जहाँ चाहिँ चिन्ता फिक्रीहरू, भनौँ न संसारिक जीवन। तपाईँले सोच्नुहोला संसारमा यस्तो पीडा छ, त्योभन्दा 100 गुणा पीडा चाहिँ नरकमा छ, होइन? त्यो कारणले गर्दा हामी त्योबाट बच्न आवश्यकता छ। विश्वासको जीवन पनि यही सत्यमा लागू हुन्छ। हामीले बोल्ने वचन र हामीले गर्ने सेवाको भावनाबाट हामी या त परमेश्वरलाई महिमा दिन्छौँ या कहिलेकाहीँ त्यसमा चुक्छौँ, होइन र? कहिले त महिमा दिन्छौँ, कहिलेकाहीँ चुक्छौँ नि त। हामी मानिस हौँ, हामीले के गर्छौँ? गल्ती त गर्छौँ नि त, गर्दैनौँ र? गर्छौँ नि, गर्छौँ नि त, हामी गल्ती गर्छौँ प्रियहरू। यसको अर्थ अब हामी गल्ती गरेर हामी निराश हुने होइन, तर हामीलाई भजनसङ्ग्रहको पुस्तक हितोपदेशको पुस्तक के भन्छ? धर्मी जब सातचोटि लड्छ र के हुन्छ? ऊ चराक जुरुक उठ्छ भनेको छ कि, बिस्तारै उठ्छ पनि भनेको छैन कि, चराक जुरुक उठ्छ। हेर्नुहोस् त, धर्मी जब सातचोटि लड्छ कसरी उठ्छ? बिस्तारै उठ्छ होइन, चराक जुरुक उठ्छ। कारण हामीलाई सामर्थ्य दिने ख्रीष्ट हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
हामीलाई सामर्थ्य दिने परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ सधैँ हाम्रो वरिपरि रहिरहनु भएको छ। उहाँले हामीलाई सधैँ सामर्थ्य दिइरहनुहुन्छ। हो, हामी चुक्छौँ, कतिपय कुरामा हामी परमेश्वर असल गर्दा गर्दै हामी निराश हुन्छौँ, चुक्छौँ होला। याद गर्नुहोस् परमेश्वरले के भन्नुभएको छ? निराश नहो। शैतानको कामै हो निराश दिने, होइन र? ए तैँले यो गल्ती गरिस् त चुकिस्, अब त तँ नरक जान्छस् भनिदिन्छ उसले, भन्दैन र? भन्छ नि त। तर परमेश्वर त्यस्तो भन्नुहुन्न। परमेश्वर के भन्नुहुन्छ? धर्मी सातचोटि लड्छ, फेरि खडा हुन्छ, फेरि खडा हुन्छ। अनि जब आजको पदले हामीलाई पहिलो पत्रुस 4:11 स्पष्ट रूपले हामीलाई सिकाउँछ कि विश्वासीहरूले संसारबाट बाँच्दा कसरी बोल्नुपर्छ र कसरी सेवा गर्नुपर्छ। यस पदको मुख्य सन्देश सरल र स्पष्ट छ, सबै कुरामा परमेश्वरलाई महिमा देऊ। आमेन। के छ अरे?
आमेन।
सरल र स्पष्ट छ, सबै कुरामा के गर? परमेश्वरलाई महिमा देऊ। हैन? पावलले पनि लेख्छन् कोरिन्थीको पुस्तकमा, खाऊ पिऊ जेसुकै गर, तर के गर? सबै परमेश्वरको महिमाको निम्ति गर। खाऊ पिऊ जेसुकै गर, तर एउटा कुरा याद गर्नुहोस्, त्योद्वारा परमेश्वर महिमित हुनु भएन भने तपाईँले गर्नुभएको सबै कुरा व्यर्थ हो, होइन? काम छैन त्यो। पृथ्वी मुनि दुई गाँस खानु र परमेश्वरको महिमा गर्नु जस्तो कार्य अरू त्योभन्दा ठुलो काम केही पनि छैन। कारण सोलोमनले जो चाहिँ, सोलोमन कुन राजा हुन् तपाईँलाई थाहा छ? जसले चाहिँ परमेश्वरले आशिष दिनुभएको राजा हुन्, होइन? उनले चाहिँ अनि उनी यस्ता राजा हुन्, उनले सबै कुरा देखेका थिए, होइन? उनले दुःख देखेका थिए, उनले सुख त कुरै छोडिदिनुहोस्, उनी यति धनी थिइन् कि परमेश्वरले स्वयं भन्नुभएको छ त्योभन्दा पछि न कोही हुनेछ न कोही हुन आउनेछ। त्यति धनी मानिसहरू, धनी हुनुहुन्थ्यो। सोध्छ नि आज मानिसहरू चाहिँ बिलगेट फलानु फलानु, त्योभन्दा 10 गुणा धनी थिए सोलोमन राजा, किनभने परमेश्वरले उनलाई आशिष दिनुभएको। उनले सबै कुरामा के गरे? खुसी खोजे, आनन्द खोजे, तर अन्तिममा आनन्द चाहिँ परमेश्वरको महिमा गर्नु जस्तो ठुलो आनन्द त केही पनि भेटाएन। अनि उनले के लेख्छन् थाहा छ उपदेशको पुस्तकमा? व्यर्थ, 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 सबै व्यर्थ।
सबै व्यर्थ छ।
तपाईँको पैसा पनि व्यर्थ, तपाईँले गर्नुभएको कार्यहरू पनि व्यर्थ, तपाईँले गर्नुभएको जति पनि काम छ सबै व्यर्थ छ। एउटै मूल्यवान छ, त्यो हो परमेश्वरको महिमा गरेको। आमेन।
आमेन।
पृथ्वी मुनि दुई गाँस खानु र परमेश्वरको महिमा गर्नु जस्तो उत्तम कुरा र संसारमा केही पनि छैन, अरू सब व्यर्थ। प्रिय, मृत्यु एउटा यस्तो वास्तविकता हो जो चाहिँ कसैले पनि टालेर टल्न सक्दैन, होइन? तपाईँ ठुलो विद्वान हुनुहोला, होइन? तपाईँ ठुलो साइन्टिस्ट हुनुहोला, तपाईँसँग धेरै ठुलो डिग्री छ होला, होइन? तपाईँ धेरै पैसावाला हुनुहुन्छ होला। याद गर्नुहोस्, जब जुन दिन मृत्यु तपाईँको अगाडि आउँछ नि, त्यो केही पनि काम लाग्दैन तपाईँको, त्यो केही पनि काम लाग्दैन। र याद गर्नुहोस्, हामीसँग एउटा आशा छ, होइन, त्यो आशा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो आशा येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ, होइन, म तिमीलाई कुनै पनि रीतिले छाड्ने छैन र कुनै पनि रीतिले छोड्ने छैन, होइन।
आमेन।
हिब्रूको पुस्तक 13 अध्यायको 8 पदले हामीलाई त्यहाँ प्रतिज्ञा गर्नुभएको छ, म कुनै पनि रीतिनीतिमा त्याग्दिनँ। र धेरै मानिसले भन्छ नि, घमण्ड गर्छ नि त, म यति ठुलो विद्वान हुँ भन्छन्, होइन, म यति ठुलो साइन्टिस्ट, हेर त, मैले मानिसलाई फेरि चिरेर फेरि सिलिदिन्छु, सिल्न सक्छु, त्यति क्षमता मसँग छ भनेर आज मानिसहरूले घमण्ड गरिरहेका छन्, होइन। हेर त, म यति ठुलो विश्वविद्यालयको के हुँ, टिचर हुँ, होइन, हो कि नै? अनि म यति ठुलो डक्टर हुँ, म यति ठुलो वकिल हुँ, होइन, मलाई भेट्नको निम्ति मानिसहरू लाइन लाग्छन्, होइन, मानिसहरू, म यति ठुलो बिलियनर हुँ कि मसँग संसारमा किन्ने सबै कुराहरू छ, सबै छ मसँग, पैसा टन्न छ। याद गर्नुहोस्, मृत्यु जब अगाडि हुन्छ नि, तपाईँको पैसा काम लाग्दैन, तपाईँको शिक्षा काम लाग्दैन, तपाईँको योग्यता काम लाग्ने छैन, केही पनि काम लाग्दैन।
नष्ट।
डक्टरले I'm sorry भने नि सक्यो। तपाईँ ठुलो विद्वान किन नहुनुहोस्, जति पढेको किन नहुनुहोस्, जब डक्टरले सरी भने नि सक्यो क्या। अब कसैले तपाईँको पैसा पनि त्यहाँ काम लाग्दैन, तपाईँको केही पनि त्यहाँ योग्यता काम लाग्दैन।
सिद्धियो।
अनि त्यो एउटा त याद गर्नुहोस्, क्रिस्चियनमा एउटा आशा के छ? येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। आमेन। उहाँ चाहिँ 3 दिनपछि बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ।
आमेन।
त्यही भएर त यहाँ भनेका छन्, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर। मेरो जीवनमा मैले जिउने हरेक पल चाहिँ एउटा यस्तो डिसिप्लिन बनाऊ कि जोद्वारा चाहिँ प्रभुको महिमा हुन सकोस्। आमेन। जसद्वारा म हरेक पलमा म बोल्दा, मैले कार्य गर्दा, मैले कामहरू गर्दा, मैले कसैसँग परिचय गर्दा चाहिँ परमेश्वरको महिमा हुन आवश्यकता छ। परमेश्वरको महिमा हुन आवश्यकता छ, अरूको महिमा होइन, परमेश्वरको महिमा हुन आवश्यकता छ। पहिलो कुरा के छ? बोल्नेहरूले परमेश्वरको वचनहरू बोले झैँ बोल्नुपर्छ। आमेन। पहिलो कुरा चाहिँ के छ?
आमेन।
बोल्नेहरूले चाहिँ परमेश्वरको वचनहरू चाहिँ बोल्नुपर्छ। पत्रुसले सबैभन्दा पहिलो बोलाइको विषयलाई उठाउँछन्, होइन, बोलाइको विषयलाई उठाउँछन्। यदि कसैले बोल्छ भने उसले परमेश्वरको वचन चाहिँ बोले झैँ बोलोस्। यो निर्देशन केवल प्रचारकहरूको लागि मात्र होइन, प्रचारकहरूको लागि, पास्टरहरूको लागि, शिक्षकहरूको लागि, टिचरहरूको लागि मात्र होइन, तर हाम्रो घरमा, मण्डलीमा, कार्यस्थलमा समेत हामीले बोल्ने हरेक वचन परमेश्वरको स्वभाव झल्कने माध्यमको हुनुपर्छ। आमेन।
आमेन।
एउटा पास्टरले मात्रै परमेश्वरको वचन झल्किने शिक्षक जोड्नुपर्छ होइन। हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो प्रत्येक विश्वासीहरू, होइन, प्रत्येक हाम्रो कार्यस्थल भनेको जहाँ हामी काम गर्छौँ, होइन। मानेलौँ हाम्रो फिलिप सर के गर्नुहुन्छ? अटो व्यवसाय गर्नुहुन्छ, होइन, उहाँले अटो चलाउनुहुन्छ। जब उहाँको प्यासेन्जर गाडीमा बस्छ भने उहाँको बोली कस्तो हुनु पर्यो? परमेश्वर कस्तो बोल्नुहुन्छ? प्रेमी र टाइपको, होइन, आउनुहोस्, बस्नुहोस्, तपाईँ बसे बस्नु, नबसे नबस्नुहोस् भन्यो भने कोही बस्छ? बस्ला? ए तपाईँ एउटा जानु भने अर्को आउँछ भन्यो भने बस्ला कोही?
हामीले त मोहित बनाउनुपर्छ।
अनि होइन,
मिस्टे भातमा घिउ हालेको जस्तो क्या, जस्तो मिचिनु मैले भनेको भनेपछि पेसेन्जर मजाले बस्नुहुन्छ।
हो कि नै भन्नुहोस् त? अनि
अनि अर्को आज तपाईँसँग त म एकछिन कुरा गरेँ, तपाईँसँग त तपाईँ त एकदम मोहित हुनुहुन्छ, तपाईँ एकदम नम्रता मान्छे रहेछ यार।
पहिलो मण्डली त हाम्रो परिवार हो त।
हो।
परमेश्वरले हामीलाई हेर्नुहुन्छ त। अनि हाम्रो समाजले कसलाई हेर्छ तपाईँलाई थाहा छ? पहिलोचोटि तपाईँको परिवारलाई हेर्छ, पहिलो परिवारलाई हेर्छ, त्यसको परिवारमा कस्तो सम्बन्ध छ त्यसको। अनि त्यसपछि उसले के गर्छ? उसको जीवनलाई हेर्छ, अनि उसको जीवनलाई हेर्छ, अनि त्यसपछि लिएर उसको समाजप्रति भएको उसको कुराकानीलाई हेर्छ र अन्त्यमा ऊ मण्डलीमा आउँछ। आमेन। कारण उसले घरलाई हेऱ्यो, सुन्दर देख्यो, होइन, उसको जीवनलाई हेऱ्यो, सुन्दर देख्यो, वाह छिमेकी हो भने उहाँको बारेमा त राम्रो कुरा गर्छ, सुन्दर देख्यो। यो परिवर्तन कहाँबाट भयो त? त्यो कुरालाई उसले देख्छ अनि ऊ मण्डलीमा आउँछ। आमेन। अनि उसको जीवन पनि परिवर्तन हुन्छ। अनि जब यो कुरा मानिसले, हामीले जब परमेश्वरको वचनलाई घरमा देखाउन थाल्छौँ नि, त्यहाँ चाहिँ जीवन परिवर्तन हुँदै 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 जान्छ। आमेन। एक दिन अवश्य हामी यस संसारलाई जित्नेछौँ। आमेन। हो, आज संसारमा मानिसहरूलाई क्रिस्चियनिटी थोरै छ भन्ने देखा किन नहुन सक्छ? याद गर्नुहोस्, एक दिन हामी यो संसारलाई जितेर छाड्नेछौँ। एक दिन नेपाललाई, देशलाई हामी के गर्नेछौँ? जित्नेछौँ, जहाँ चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो वचनलाई हामी कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो मण्डलीमा, हाम्रो कार्यस्थलमा समेत हामीले बोल्ने हरेक वचन परमेश्वरको स्वभाव झल्किने माध्यमको हुनुपर्छ। विश्वासीहरूका वचनहरू गफका वचन होइनन्। कस्तो वचन होइनन् अरे? गफ हान्ने वचन होइनन्। 2 लाखको चिया खाएँ भनेर गफ हान्ने वचन होइनन्, हो र? होइन नि त।
होइन? तर कस्तो खालको हुनुपर्छ? असल वचन, होइन? गफको वचन होइन, जीवन दिने वचन हुनुपर्छ। आमेन।
आमेन।
कसैलाई ढाल्ने वचन होइन। एउटा व्यक्ति निराश भएको छ भने, एउटा यदि चिन्तामा छ भने, एउटा विश्वासीको वचन कस्तो हुनु पर्यो? परमेश्वरको वचन अनुसार हुनु पर्यो। तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँ नघबराउनुहोस्, परमेश्वर हामीसँग हुनुहुन्छ। ऊ आज तपाईँमा निराश छ होला, आज तपाईँ दुखित हुनुहुन्छ होला, तर याद गर्नुहोस् परमेश्वर पनि त्यही पीडा भएर जानुभयो, त्यही दुःख भएर जानुभयो र अन्तिममा उहाँले मृत्युलाई जित्नुभयो र उहाँले भन्नुभएको छ, यदि कसैले मलाई विश्वास गर्छ भने म त्यो स्वर्गमा लगेर जानेछु जहाँ कहिले दुःख हुने छैन, जहाँ कहिले कष्ट हुने छैन, जहाँ कहिले समस्या हुने छैन। आमेन।
आमेन।
हो, हाम्रो एउटा विश्वासीको जीवन वचन त्यस्तो हुनु पर्यो, असल वचन, गुनासोको वचन होइन, आशाको वचन हुनुपर्छ। आमेन।
आमेन।
विश्वास गरेर खतम भयो, तपाईँ नगर्नुहोस् भन्ने कि वाउ, परमेश्वर हामीलाई फेरि लिन आउँदै हुनुहुन्छ, त्यो आशा छ नि त। हामी एउटा क्रिस्चियन, त्यही भएर पाउलले पहिलो थेसलोनिकीको मण्डलीलाई भन्छन्, तिमीहरू आशा नभएका मानिस होइन हौ, तिमीहरूसँग हामीसँग आशा छ। संसारका मानिससँग कुनै पनि आशा छैन हेर्नुहोस्, किनभने उनले के भन्छन् थाहा छ? मरेपछि सिद्धियो, छैन आशा तिनीहरूमा, कुनै पनि आशा छैन। तर एउटा कुनै पनि क्रिस्चियनले तपाईँले यो भनेको थाहा पाउनुभएको छ, अब उनी महर्षि बित्नुभयो सिद्धि भन्नुभएको छ, कहिले पनि भन्नुहुन्न। के भन्नुहुन्छ थाहा छ? उहाँ चाहिँ आफ्नो पिताको घरमा जानुभएको छ, एक दिन हामी फेरि भेट्नेछौँ। आमेन। त्यो जीवित आशा चाहिँ परमेश्वरले हाम्रो हृदयमा उत्पादन गर्नुभएको छ। त्यो आशालाई कहिले पनि मर्न नदिऊ, होइन? गुनासो वचन होइन। मैले विश्वास गरेर ठक्क मेरो जीवन खत्तम भयो अनि मैले यस्तो पाएन उस्तो गर्न पाएन भन्ने जीवन होइन, तर आशामय जीवन हुन आवश्यकता छ, होइन? त्यो आशा चाहिँ येशू ख्रीष्टमा छ। त्यो अनन्त आशा, त्यो कहिले पनि नसकिने आशा चाहिँ परमेश्वरले दिनुहुन्छ हामीलाई। आमेन। दोष लगाउने वचन होइन, अनुग्रहको वचन हुनुपर्दछ। आमेन।
आमेन।
ठिक देखिस्, मैले नगर भनेको थिएँ तँलाई, तैँले गरिस्, गल्ती गरेको कारणले गर्दा तेरो जीवनमा यस्तो भयो, त्यस्तो होइन। तर हामी के भन्न आवश्यकता छ? मित्र, तिमी निराश नहौ, चिन्ता नमान। हो, तिमीले गल्ती गर्यौ होला, तर याद गर्नुहोस् परमेश्वरको अनुग्रह के छ? हाम्रो निम्ति प्रशस्त छ। आमेन।
आमेन।
प्रशस्त छ। अयुबको जीवनलाई हेरौँ त, साथीहरूले दोष लगाए, तैँले पाप गरिस् होला, होइन, तैँले अधर्म गरिस् होला, त्यो कारणले गर्दा तेरो जीवनमा यस्तो आयो। तर अयुबले के भनेका छ? परमेश्वरको अनुग्रह मसँग छ। आमेन। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, त्यसमा कुनै गुनासो छैन। पाउलले भन्छन्, मैले काँडाको निम्ति 3 पल्ट प्रार्थना गरेँ। त्यो काँडा के हो? पाउलले भन्छन्, मैले 3 पल्ट प्रार्थना गरेँ। परमेश्वरले के भन्नुभयो थाहा छ? एउटै उत्तर दिनुभयो कि मेरो अनुग्रह तिमीहरूको निम्ति प्रशस्त छ, तिम्रो निम्ति प्रशस्त छ। आमेन। प्रशस्त भनेको
आमेन।
आमेन।
धेरै, चाहिएको भन्दा पनि धेरै।
धेरै धेरै धेरै।
अनि कसैलाई दोष लगाउने होइन, तेरो पापले गर्दा आज तेरो जीवन यस्तो भइरहेको छ। अझ कतिपय मानिसहरूले के भन्छन् थाहा छ? तिमीले पाप गरेको कारणले गर्दा तिम्रो परिवारमा यस्तो समस्या आइरहेको छ, है, तिमीले चाहिँ विश्वास छोडेको कारणले गर्दा तिम्रो जीवनमा यो समस्या आइरहेको छ, तिमीले मण्डली नगएको कारणले गर्दा हो, मण्डली नजानु अनि वचन नपढ्नु त्यो गलत कार्य हो, होइन, त्यो नराम्रो हो, त्यो परमेश्वरले पनि देख्नुहुन्छ। तर यसको अर्थ कि कसैलाई हामीले दोष लगाउने होइन, तर हामीले उसलाई त निर्माण गर्नुपर्छ नि त। एउटा मण्डलीले के गर्छ? जहिले पनि मानिसलाई निर्माण गर्ने कार्य गर्छ। हामी त्यो व्यक्तिलाई हामी निर्माण गर्नुपर्छ, उसलाई भन्नुपर्छ परमेश्वरको वचन तिम्रो प्रशस्त, तिमी फेरि आयो भने तिमी फेरि के हुनेछौ? पुनर्स्थापना हुनेछौ। हामी हराएको पुत्रको दृष्टान्तलाई हामी बताउन सक्छौँ। गयो, सुँगुरको चारो खायो, फर्केर घर आयो, पिताले गाली गर्नुभयो, के गर्नुभएको छ?
गर्नुभएन। मायाले अँगालो।
स्वागत गर्नुभयो, नयाँ नाना लगाइदिनु भयो, होइन, जुत्ता लगाइदिनु भयो, औँठी लगाइदिनु भयो।
स्वागत गर्नु।
उहाँले त्यसले के कुरालाई जनाउनु थाहा छ? तिमी मेरो पुत्र पहिला पनि थियौ र अहिले पनि छौ। आमेन। तिमी त्यति बेला पनि थियौ, तिमी बिग्रेर भत्केको बेला पनि तिमी मेरो पुत्र थियौ।
आमेन।
तिमीले आफ्नो हृदयमा सङ्कल्प गर्यो कि मैले गलत गरेँ, त्यो सोचेर फर्केर आयो, अझै पनि तिमी मेरो पुत्र भइरहनेछ। आमेन।
आमेन।
त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ, हो एक समय तिमी संसारमा रमायो, संसारमा आफ्नो जीवनलाई फ्याँक्यो होला, जब तिमी फर्केर आउँछौ नि तब पनि तिमी मेरो पुत्र हुनेछौ, पहिला पनि थियौ र सदा सर्वदा रहिरहनेछ। आमेन। जसले उहाँमाथि विश्वास गर्छ, हेर्नुहोस् है, अरूको होइन, जसले उहाँमाथि विश्वास गर्छ।
आमेन।
अनुग्रहको वचन हुनुपर्छ। हामीले सम्झाउनु पर्छ कि हामी भावना अनुसार बोल्ने मानिस होइनौँ, तर परमेश्वरको हृदय बोकेर बोल्ने मानिस हुनुपर्दछ। आमेन। भावनामा बोल्ने मानिस होइन, भावनामा बगेर, तर परमेश्वरको हृदय बोकेर बोल्ने मानिस हुनुपर्छ। पहिलो कुरा हामीले के हेऱ्यौँ?
बोल्नेहरूले परमेश्वरको वचन चाहिँ बोल्नुपर्छ। दोस्रो कुरा, सेवा गर्नेहरूले परमेश्वरले दिनुभएको सामर्थ्य अनुसार सेवा गर्नुपर्छ। के गर्नुपर्छ अरे? सेवा गर्नेहरूले परमेश्वरले दिनुभएको सामर्थ्यबाट नै सेवा गर्नु पर्छ। त त्यसपछि पत्रुसले सेवाको कुरा गर्दछन्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको सामर्थ्यबाट सेवा गरोस्। जब हामी आफ्नो जोसमा मात्र सेवा गर्छौँ हामी चाँडै थाक्छौँ, होइन? अनि जब जोसमा पर्छ नि त, होइन, आगो बालिदिन्छु म त अब त। सुरु सुरुमा के हुन्छ, मानिसहरू जब जब बाइबल कलेजमा मानिसहरू बाइबल पढ्न थाल्छन्, वचन पढ्न थाल्छन्, आगो भए आउँछन्, आगो म त कहीँ गयो भने आगो लगाइदिन्छु। अनि जब बिस्तारै कि जोस हो नि त त्यो, बिस्तारै जब उनी मिसन फिल्डमा आउँछन् बिस्तारै त्यो जोस हराउँदै जान्छ, किनभने उनी थाक्छन्, उनी आफैबाट त्यो गर्न खोजेका थिए, होइन? एक समय परमेश्वरले अनि उनीहरूले के गर्छन्, परमेश्वरलाई आफ्नो जीवन त्यहाँ सुम्पिँदैन, अनि उनी एकपछि निराश हुँदै जान्छन्। आज धेरै सेवाहरू त्यही टुट सके, धेरै सेवाकाई छोडे किन छ? त्यही कारणले गर्दा, होइन? उनी आफूले गरेको कारणले गर्दा, परमेश्वरमा भरोसा नगरिकन आफूले गरेको कारणले गर्दा उनी आज चाँडै उनी थाकिरहेका छन्, होइन? त्यसले हामी के गरौँ, सेवकाई गर्छौँ भने परमेश्वरको सामर्थ्य, परमेश्वरलाई प्रार्थना गरौँ, प्रभु म तपाईँको सेवकाई गर्न चाहन्छु, तर तपाईँले मलाई सामर्थ्य दिनुहोस्, तपाईँले मलाई महिमा गर्नुहोस्, तपाईँले चलाउनुहोस्। हाम्रो सामर्थ्यद्वारा हामी आफूद्वारा गऱ्यौँ भने गोजन पछि सिद्धे पनि हामी सेवकाई छोडिदिन्छौँ, साँच्चै हो। अब फलानु सङ्गति जानु छ, पैसा छैन, कसरी जानु, होइन? कहाँ जानु छ? एउटा मिसन ट्रिपमा जानु छ, पैसा छैन, अब कसरी जाने? अनि अगाडि पैसा आउँछ, तब हामी परमेश्वरको महिमा सामर्थ्यद्वारा गर्छौँ। पैसा आवश्यकता छ, तर इम्पोर्टेन्ट चाहिँ होइन। आवश्यकता छ, महत्त्वपूर्ण छ, त्यसको निम्ति परमेश्वरले जुटाउनुहुन्छ नि त हामीलाई उहाँको महिमाको निम्ति। तर उहाँमाथि भरोसा गर्नु पऱ्यो नि त, पहिला भरोसा गर्नु पऱ्यो, त्यो माध्यम जुटाउनुहुन्छ, त्यो माध्यमद्वारा हामी परमेश्वरको सामर्थ्य अनुसार सेवा गर्न आवश्यकता छ। जब हामी आफ्नो स्रोत खोजेर सेवा गर्छौँ, श्रेय खोजेर सेवा गर्छौँ, हामी घमण्डी बन्छौँ। भन्नुको अर्थ जब हामी आफूलाई उचाल्न थाल्छौँ नि, हामी घण्ड आफू यसले मैले भनेको मान्नुपर्छ, मेरो उसले चाहिँ मलाई वाह वाह, म जब मण्डलीमा जान्छु मेरो निम्ति ताली बज्नुपर्छ, होइन? मेरो निम्ति छुट्टै कुर्सी हुनुपर्छ। आफ्नो श्रेय भनेको आफ्नो महिमा खोजिरहनु खोज्यो भने के हुन्छ, ऊ घमण्डी बन्न थाल्छ। म जस्तो ठुलो पास्टर को छ, होइन? म हो नि त सबैभन्दा ठुलो। त्यस्ता व्यक्तिलाई हाम्रो पास्टर सिभिलले के भन्नुहुन्छ थाहा छ? जसले म भन्छ नि, मेरो मण्डली भन्छ नि, अनि उहाँले भन्नुहुन्छ, अनि खै तिम्रो हात देखाउ त, हेरौँ, देख्दिनँ त खै, छैन त खै, खै भङ त देख्दिनँ त, खेत त देख्दिनँ त, खुट्टा देखाउ त, देखाउ, खुट्टामा पनि देख्दिनँ त, खै खै कोखामा देखाउ त, भालै देख्दिनँ त म। तिमी मेरो मण्डली भनिरहेछौ, खै केही पनि छैन त। ख्रिस्टको मण्डली भन्न आवश्यकता छ। आमेन। ख्रिस्टले बनाउनु भएको मण्डली हो त्यो।
आमेन।
मानिसले निर्माण गरे। तपाईँहरू जतिले पनि विश्वास गर्नुभएको छ कि साँच्चै हाम्रो गवाई सुनेर विश्वास गर्नुभयो र? कुनै पनि व्यक्तिले हाम्रो गवाई सुनेर विश्वास गर्ला, म ग्यारेन्टी दिन्छु, मदेखि 10 गुणा भएको छ त्यो व्यक्ति मेरो गवाई सुनेर। तर कसको गवाई सुनेको? परमेश्वरको गवाई, जसले चाहिँ जीवन दिन्छ। तपाईँले मेरो गवाई त्यति इम्पोर्टेन्ट छैन क्या, जसले हामीलाई हो। कतिपय ख्रिस्टपछि हामी जुन जीवन पाएका छौँ, कतिपय मानिसले त्यो गवाई सुन्यो भने उनीहरू विश्वास गर्छन्, त्यसमा कुनै पनि दोष छैन। तर मेन कारण के हो? प्रभुको सुसमाचारले विश्वास गरेर नि त मानिसले, होइन? मुक्ति येशू ख्रीष्टले दिनुहुन्छ, तपाईँले मैले होइन नि त। मेरो मण्डली होइन, ख्रिस्टको मण्डली हो। आमेन। ख्रिस्टले बनाउनु हो, त्यो माध्यम हामी छौँ, होइन?
आमेन।
जस्तै हामी यहाँ सुरु गर्दै गर्दा फिलिप सर र म थियौँ, होइन? हामी दुई परिवारद्वारा सुरु गऱ्यौँ, आउनुभयो जानुभयो, त्यो क्रम जारी छ। तर परमेश्वरले मैले सुरु गरेँ अब त्यो मण्डली होइन नि त, होइन? फिलिप सर, मैले सुरु गरेँ त होइन नि, परमेश्वरको इच्छा भएर त सुरुवात भयो नि त, होइन? यदि परमेश्वरको इच्छा नभइदिएको भए म हुन्थेँ यहाँ 100% हुन्थेँ, न फिलिप सर हुनुहुन्थ्यो, न म हुन्थेँ, होइन? न अरू कोही हुने थियो। परमेश्वरको इच्छाले गर्दा यो मण्डली स्थापना भएको। म यस ठाउँमा सुसेवकाई गरिरहेको छु, होइन? हामीलाई सबैले सहायता गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। अनि सबैभन्दा ठुलो सहायता कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। आमेन।
आमेन।
टिक्ने प्रार्थना, निराश त आउँछ नि त बेला बेलामा, आहा मण्डलीमा विश्वास छैन नि, थोरै विश्वासी हुनुहुन्छ, कसरी मण्डली उ गर्ने होला? अनि त्यसमा उत्साह कसले थपिरहनु भएको छ? त्यो आशा कसले दिइरहनु भएको छ? ख्रिस्ट येशूले नि त, होइन? येशूले नि त हामीलाई आशा दिइरहनु भएको छ।
त्यो कुरा नबिर्सौँ हामी, कहिले पनि नबिर्सौँ। र कर्तव्य मात्र होइन, आनन्द बन्छ। हामी कहिले नबिर्सनु पर्ने कुरा के हो भने सेवा गर्न सक्ने क्षमता स्वयं परमेश्वरको अनुग्रहको वरदान हो। आमेन।
आमेन।
सेवा गर्ने सक्ने क्षमता स्वयं परमेश्वरको अनुग्रहको वरदान, अनुग्रहको वरदान भनेको उपहार हो, गिफ्ट हो त्यो भनेको चाहिँ प्रियहरू। र अन्तिम उद्देश्य परमेश्वरको महिमा, अन्तिममा चाहिँ परमेश्वरको महिमा। यस पदको निष्कर्ष एकदम स्पष्ट छ, ताकि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरको महिमा प्रशंसा होस्। हाम्रा वचनहरू, हाम्रा सेवाहरू, हाम्रा पदहरू र हाम्रा सेवकाईहरू सबै एउटै उद्देश्य हुनुपर्छ, मानिसको महिमा होइन, परमेश्वरको महिमा हुनुपर्छ। आमेन। मानिसको महिमा होइन, परमेश्वरको महिमा हुनुपर्छ। विश्वासीको जीवन यस्तो जीवन, विश्वासीको जीवन यस्तो जीवन होइन जहाँ हामी सबै आफै प्रकट हुन्छ, तर जहाँ परमेश्वरले प्रकट गर्नुहुन्छ। आमेन। सबै कुरा हामीले भन्ने होइन, परमेश्वरले प्रकट गर्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ होइन, परमेश्वरले भन्नुहुन्छ, तर जहाँ परमेश्वरले प्रकट गर्नुहुन्छ हुनुहुन्छ, जहाँ हामी आफै प्रकट हुन्छौँ, तर जहाँ परमेश्वरले प्रकट गर्नुहुन्छ हुनुहुन्छ। त्यसैले पत्रुसले यो स्वीकारित्वसँगै अन्त्य गर्छन् कि उहाँलाई सदा सर्वदा महिमा र सामर्थ्य होस्। आमेन। अनि अन्तिममा आज हामी फेरि आफूलाई प्रश्न गर्न बोलाएका छौँ, जस्तै के मेरो वचनहरूले परमेश्वरलाई प्रकट गर्दछ? पहिलो वचन क्वेसन के भने मैले, के मेरो वचनहरूले परमेश्वरलाई प्रकट गर्छ त? त्यो आफूलाई सोधिने प्रश्न है। पहिलो प्रश्न चाहिँ तपाईँले आफूलाई सोध्नुहोस्, के मेरो वचनले परमेश्वरको प्रकट भइरहनु भएको छ? हृदयमा सोच्नु, भएको छ कि भएको छैन? दोस्रो प्रश्न चाहिँ के म सेवामा परमेश्वरको सामर्थ्यमा भर पर्छु कि नै त? जब म कुनै सेवा गर्दैछु भने यति बेला परमेश्वरमा सामर्थ्य गरेर सामर्थ्यमा भर परेको छु कि त्यो आफूलाई सोध्नु। के मेरो जीवनमा अन्तिम उद्देश्य परमेश्वरको महिमा नै हो त कि अरू केही नै हो त? के तपाईँको जीवनमा परमेश्वरको महिमाको निम्ति हो कि उद्देश्य कि अरू नै हो? त्यो आफूलाई सोध्नुहोस्। र त्यही भएर येशू ख्रीष्ट मार्फत परमेश्वरको महिमा पाउनु भएको छ। आमेन। येशू ख्रीष्टले मात्रै। त्यही भएर आजको वचनले यही कुरा तपाईँलाई सिकाउन चाहन्छु कि म जेसुकै होस् त्यहाँ तर एउटै कुरा हुन आवश्यकता छ। अन्तिममा यसलाई पढौँ है। यदि कसैले बोल्छ भने परमेश्वरकै वाणी झैँ गरी बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यता झैँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युगायुगसम्म होस्। आमेन।
आमेन।
महिमा र सामर्थ्य चाहिँ परमेश्वरलाई हुन आवश्यकता छ। हाम्रो जीवनद्वारा, हाम्रो सम्पूर्ण कार्यद्वारा, हाम्रो सम्पूर्ण सेवकाईद्वारा एउटै कुरा के हुन आवश्यकता छ? परमेश्वरको महिमा हुन आवश्यकता छ। आमेन।
आमेन।
आजको वचन हामी यतिकै राख्ने।